आदरणीय दर्शकवृन्द नमस्कार। आज यस कार्यक्रम जनताको सवाल उम्मेद्वारको जवाबमा मैले काठमाडौँ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशल केसी उर्फ कुशलव केसीजीलाई स्टुडियोमा निम्ताएको छु। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
ल कुशलवजी, अब गत 43 महिनादेखि करिब 14 लाख सहकारी पीडितहरूको लागि तपाईँले आफ्ना सम्पूर्ण कामहरू क्राइम टेलिभिजन लगायत तपाईँको आफ्नो व्यवसायहरू छोडेर सहकारी पीडितहरूको चाहिँ आवाज उठाएर चाहिँ सयौँपल्ट कुटाइ खाएर, धेरैपल्ट गिरफ्तारी दिएर, धेरैपल्ट आमरण अनसन बसेर तपाईँले जुन पीडितहरूको मागको लागि जुन आफूले एउटा आफ्नो सङ्घर्ष चलाइराख्नु भएको थियो, तपाईँ के हिसाबले चाहिँ त्यो सङ्घर्ष चलाउँदा चलाउँदै 81 काठमाडौँ क्षेत्र नम्बर 1मा स्वतन्त्र उम्मेदवारी दिएर आगामी निर्वाचनमा खडा हुनु भएको हो?
धन्यवाद। तपाईँले मेरा विगतलाई जनता समक्ष बागमती टेलिभिजनको यो कार्यक्रममा राख्ने मौका दिनुभयो, यहाँलाई हृदयदेखि धन्यवाद। यो हजुरलाई पनि थाहा छ, कतिपय अभियानमा हजुर आफै पनि उपस्थित हुनुभएको छ। अहिलेको परिस्थिति हेर्दै गर्दाखेरि राजनीति गर्ने उद्देश्य त होइन, राजनीति गर्ने उद्देश्य भएको भए 14 लाख देशैभरिका सहकारी पीडितहरूको मात्रै मत खस्यो भने पनि हाम्रा 14-15वटा सांसद बन्न सक्ने अवस्था थियो। तर हामीले यसलाई राजनीति गर्ने भन्दा पनि एउटा पार्टीगत रूपमा दल खडा गरेर अगाडि जाने कुरालाई भन्दा पनि अहिलेको मुख्य चुनावी माहौल बनिसके पश्चात हामीले धेरै दलहरू हेऱ्यौँ। पुराना दलहरूबाट जस्तो दल आफ्नो ठाउँमा रह्यो, तर पुराना दलभित्र रहेका नेताहरू सहकारी ठगीमा संलग्न छन् र उनीहरूकै संरक्षणका कारणले गर्दा सहकारी पीडितले न्याय नपाएको कुरा समग्र आम नागरिक, सरकारवाला निकाय र तपाईँ हामीलाई थाहा नै छ। त्यसै कारणले गर्दाखेरि पुराना पनि के गर्छन् त भनेर हामीले हेर्ने, पटक पटक उहाँहरूसँग संवाद गर्ने प्रयास पनि गऱ्यौँ। हाम्रो मूल एजेन्डा सहकारी बचतकर्ताको समस्या समाधान गर्ने हो। यो एजेन्डालाई तपाईँहरूले कसरी लिनुहुन्छ, पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ र तपाईँहरूकै पार्टीमा पनि हाम्रा केही प्रतिनिधिहरूलाई राख्नुपर्छ, जुन कारणले गर्दा भोलि चाहिँ तपाईँहरूले आवाज उठाउनु भएन भने त ती हाम्रा साथीहरूले उठाउँछन् भनेर हामीले कुराहरू संवादहरू गर्दै गर्दाखेरि कसैले पनि हाम्रा विषयहरूलाई अगाडि लान चाहेन। त्यसै कारणले गर्दा अब फेरि सहकारी पीडितले मत कहाँ दिने त? सहकारी बचतकर्ताको चाहना अहिले कसैलाई पनि भोट दिने होइन। हामीले सर्वप्रथम पहिला चुनाव बहिष्कार गर्नुपर्छ, सहकारी ठगहरूलाई चाहिँ टोल टोलमा बहिष्कार गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति पनि दिएको हो र त्यो प्लानमा पनि गएको हो, सडक आन्दोलनमा पनि गयौँ। तर धेरैले के भन्नुभयो भने यसरी हामी सडकमा रहँदै गर्दा चुनाव हुन्छ, चुनाव भइसकेपछि हाम्रो मतको सदुपयोग हुन सक्दैन, त्यसैले हाम्रो मत सदुपयोग गर्न दिनुहोस् भनेर बचतकर्ता पीडितहरूले नै बचतकर्ता समग्र व्यक्तिहरूको बैठकसहित छलफलबाट निर्णय गरेर त्यो भिडियो पनि बनाइएको छ, तपाईँले क्लिप पनि त्यो हेर्न सक्नुहुन्छ होइन। त्यो भइसकेपछि उम्मेदवारी दिन कर गर्नुभयो र यो जुन प्रस्ताव र समर्थन जनाउनु पर्ने पनि भोटर नै आएर त्यो पनि 93 वर्षको स्थानीय बुढा होइन, त्यहाँको स्थानीय बुढा र अर्को चाहिँ 81 वर्षको आमा, त्यस्तै अर्को एकजना, सबै वृद्धहरूले चाहिँ हाम्रो पवित्र हातबाट तपाईँले चाहिँ उम्मेदवारी दिनुहोस् भनेर डोर्याउँदै लग्नुभयो। त्यो कारणले गर्दा उहाँहरूको चाहनालाई मैले इग्नोर गर्न नसकेर यहाँबाट र क्षेत्र नम्बर 10 किर्तिपुरबाट, किर्तिपुर एरिया पर्यो, काठमाडौँको दुईवटा क्षेत्रबाट सहकारी पीडितको प्रतिनिधित्व
10मा चाहिँ को उठ्नु भएको क्षेत्र नम्बर 10?
देव श्रेष्ठ हुनुहुन्छ। हामी दुईजना चाहिँ उठेका छौँ र क्षेत्र नम्बर 1 का नागरिक जति पनि हुनुहुन्छ, त्यो क्षेत्र नम्बर 1 किन रोजेको हो भन्दाखेरि त्यहाँ धेरैजसो शिक्षित वर्गको त्यो स्थान हो, धेरैजसो देशको उच्च पदस्थमा काम गरिसक्नुभएका, विभिन्न क्षेत्रमा बौद्धिकता हासिल गर्नुभएका नागरिक भएका कारणले गर्दा मैले क्षेत्र नम्बर 1 रोजेको, किनभने उहाँहरूलाई थाहा हुनुपर्छ।
हो।
जस्तो उहाँहरू घर बसे पनि म सडकमा छु, उहाँहरूको बचत फिर्ताका लागि, उहाँहरूको हक र अधिकारका लागि। हामीलाई सहकारी बचतकर्ता पीडितले मत दियो भने पनि हामी जित्छौँ, भारी बहुमतका साथ मेरो चाहिँ जित हुन्छ। तर अब फेरि पनि पार्टीकै झोला बोक्ने हो, पार्टीकै चाहिँ लिडरको त्यही नै हिजो चाहिँ विगतमा जसले अपचलन गरे उनीहरूकै निर्देशनमा चाहिँ सङ्गठनहरू विभिन्न निकायहरू चलिराखेका छन् भने काम गर्न नदिएको अवस्थाहरू विभिन्न स्थानका निकायका सरोकार राख्ने सरकारवालाहरूले अभिव्यक्ति दिएका छन्, उहाँहरूका भनाइहरू उनीहरूको निराशपनालाई त हामीले हेरेका छौँ नि त। त्यो कारणले गर्दाखेरि अब नझुक्किन नभुल्न म आग्रह गर्छु। र हाम्रो प्रतिस्पर्धा दल कुनै दलसँग होइन, देशैभरि हामीले उम्मेदवार उठाउँथ्यौँ। त्यसैले म के भन्न चाहन्छु, रासपा, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र स्वतन्त्र जसले उम्मेदवारी लिनुभएको छ, क्षेत्र नम्बर 1 र 10 मा तपाईँहरूले हामीलाई समर्थन गर्नुपर्छ। किनभने साँच्चीकै तपाईँहरूलाई लाग्छ पीडितको लागि र हामी पीडित मैत्री देश बनाउनुपर्छ, पीडित मुक्त नेपाल बनाउनुपर्छ भनेर हामीले अभियान चालेका छौँ, होइन? त्यसैले अरूले बोले पनि प्रेसरमा काम गर्न सक्दैनन्, कोही न कोहीको कनेक्सन छ क्या, होइन? समस्या त्यहाँबाट आएको छ। यो समस्याको समाधान गर्न निष्पक्ष स्वतन्त्र हुनुपर्छ भनेर मैले कुनै पनि दलको टिकट लिएन नि त।
धेरै दलहरूले त तपाईँलाई वार्ताको लागि पनि बोलाएको थियो नि होइन?
टिकट
नयाँ दल उज्यालो पार्टी लगायत श्रम संस्कृति, रासोपा लगायत दलहरूले तपाईँलाई बोलाएर बारम्बार तपाईँसँगको वार्ता पनि मैले त्यतिखेर चाहिँ निहालिरहेको अवस्था थियो।
वार्ता बोलाए, टिकट दिन चाहे, होइन, मलाई एक्लै भएको भए हजुर हो। अब तपाईँलाई हो, तपाईँको श्रम संस्कृतिदेखि चाहिँ हर्कजीले पनि धरान बोलाउनु भएको थियो, उहाँ पुरानो साथी हो।
केमा कुरा नमिलेको अवस्था आयो त्यो बेला तपाईँसँग? हो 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 हो।
अब उहाँसँग चाहिँ धरान बोलाएर त्यति समय भएन, तर यहाँ भएका बाँकी सबैसँग चाहिँ संवाद भएको।
के बार्गेनिङ के रहेको थियो तपाईँको? केमा कुरा नमिलेको अवस्था थियो?
होइन, बार्गेनिङमा सिधा कुरा हो। हामीले के भन्यौँ भने तपाईँहरूले भोलि पार्टीभित्र रहेका कुनै पनि नेतालाई गाली गर्न पाउने कुरा र उहाँहरूलाई औँला उठाउने कुरामा रोकटोक हुनुहुन्न, मेरो पहिलो शर्त।
हो,
हेर्नुहोस्, तपाईँको बागमती टेलिभिजनबाट म भन्दैछु, हामी सहकारी पीडितहरू जति पनि पीडित पीडामा छन् ती पीडितहरूको समस्या समाधानका लागि म आएको हो। पहिलो एजेन्डा पार्टीको दस्तावेजमा समस्या समाधान गर्ने विषय राख्ने कि नराख्ने, जेनजीको माग पुरा गर्नका लागि तपाईँहरूले यी कुराहरू राख्ने कि नराख्ने, र अर्को कुरा पार्टीभित्र रहेका नेतालाई पनि भोलि कारवाही गर्ने कुरामा तयार हुने कि नहुने। किनभने समग्र पार्टीभित्र त सहकारी ठगीमा संलग्न भएका व्यक्तिहरू छन् र यो कुरा के हो भने ती व्यक्तिहरूलाई जब गाली नै गर्न पाइँदैन, त्यहाँभित्र गएर चाहिँ उनीहरूकै प्रेसर सहनुपर्छ भने त कुरा मिलेन नि त, एउटा कुरा। अर्को कुरा हामीले के भनेका थियौँ, मलाई केही पनि चाहिँदैन, होइन, उहाँहरूले चाहिँ मलाई टिकट दिने अरूलाई चाहिँ नदिने, यस्तो थियो कुरा, होइन?
ठिक छ।
सुन्नुहोस्, म कुरा सकिहाल्छु। जस्तो म एक्लै टिकट लिएर गएँ भने त स्वार्थी देखिने भएँ, मैले पोस्ट लिएर गएँ भने स्वार्थी देखिने भएँ। मैले चाहिँ के भनेको थिएँ, म भन्दा पनि मेरा समग्र पीडित साथीहरूलाई चाहिँ सहभागिता जनाउनु पर्यो। भोलि तपाईँहरूले दायाँ बायाँ गर्नुभयो भने हाम्रा साथीले त्यसको डिफेन्स गर्छन् भन्ने कुरामा कुरा नमिलिसकेपछि र भोट हाम्रो चाहिने, होइन, उहाँहरूलाई भोट हाम्रो चाहिने, तर हाम्रा पीडित साथीहरूलाई पोस्ट नदिने, होइन। भोलि पोस्ट भएन भने त पार्टीले जस्तासुकै कारवाही गर्न सक्छ, विभिन्न बहाना गरेर विगतमा चाहिँ प्रयोग गरेर निकालेको थाहा छ नि तपाईँलाई।
एकदम।
फेरि उहाँहरू ताला चाबी आफैसँग भएपछि त जतिखेर नि कोठामा थुनिदिएर बाहिरबाट ताला लगाइदिएपछि के गर्न सक्नुहुन्छ हजुर भन्नुहोस् त? सक्ने अवस्था त हुँदैन। त्यसैले हामीले भनेका थियौँ अधिकार चाहिँ यो समस्या समाधान, सहकारी पीडितको समस्या समाधान गरुन्जेल म चाहिँ सहभागी हुन्छु, त्यस पछाडि म राजनीति गर्दैन, म जोगी बन्ने मेरो इच्छा छ बरु म जोगी बनेर हिँड्छु भनेर मैले उहाँहरूसँग यही कुराहरू राखेको।
होइन, ठिक छ, होइन, जोगी बन्ने नबन्ने त्यो तपाईँको अब व्यक्तिगत कुराहरू हुन्।
तपाईँको हजुर
अब एउटा सन्तुष्टि तपाईँले जुन सहकारीको मुद्दा किनारा लगाउनु भयो भने एउटा सन्तुष्टि भएर तपाईँले जे बन्न पनि सक्नुहुन्छ, त्यो आफूले आत्मबोध गर्ने कुराहरू हुन्।
हजुर हजुर।
अब जनतालाई बताउनुहोस्, तपाईँले यो प्रेसर कुकर चिन्ह चाहिँ के अवधारणा अनुसार चाहिँ तपाईँले दाबी गर्नुभयो प्रेसर कुकर चिन्ह?
तपाईँ जसरी हाँस्नुभयो प्रेसर कुकरको कुरा सुनेर, त्यस्तै मेरो वाइफ पनि खालि हिजो बेलुका प्रेसर कुकरको चाहिँ कुरा प्रसङ्ग आयो ससुरालीदेखि सबैमा, श्रीमतीले तपाईँ प्रेसर कुकर ल्याएर आउनु भएछ के हो भन्नुभयो। अनि श्रीमती रातिदेखि बिहानसम्म खालि प्रेसर कुकर भनेर हाँसेको हाँसे। अनि मैले के भने मैले आफै रोजेको एक नम्बरमा थिएँ म, चुनाव चिन्ह रोज्नुपर्ने अवस्था आयो। आइसकेपछि कुन लिनुहुन्छ, तिनवटा अप्सन चाहिँ जति सक्नुहुन्छ भर्नुहोस् भन्नुभयो। मैले प्रेसर कुकर भने, किनभने प्रेसर कुकर एउटा चाहिँ खाली भाँडो, हाम्रा बचतकर्ता पीडितहरूसँग हिजो पैसा थियो, पैसा हुँदा कुकर किनेर राख्नु भएको छ, अहिले भात छैन। हेर्नुहोस्, त्यो कुकरभित्र मैले भात राखिदिनु छ।
गम्भीर गम्भीर मुद्दा उठाउनु भएको रहेछ।
हजुर, गम्भीर विषय छ यो। हेर्दाखेरि त यसो अनौठो लाग्छ, प्रेसर कुकर के हो, भान्सामा हुन्छ होइन, यो के रोज्या हो, कस्तो हो भन्ने होला।
भान्सा भान्सामा हुन्छ।
यसभित्र धेरै गहिराइ छ, पीडाको महत्त्व, पीडाको महसुस हामीलाई थाहा हुन्छ। त्यसैले हरेक बचतकर्ताको घरमा अहिले भात जाउलो पाक्न सकेका छैन। कुकर त हिजो किन्नुभयो, हिजो पैसा हुँदा कुकर किन्नु भएको छ, तर त्यो कुकर खाली छ, भात कसले हालिदिने? त्यसैले क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 10 का जनताले अब तपाईँले प्रेसर कुकरमै मत गर्नुपर्छ, मत हाल्नुपर्छ। यदि तपाईँहरूले हाल्नु भएन भने चाहिँ पाप लाग्छ। हेर्नुहोस्, म सिधा भन्छु, किनभने तपाईँको आज पेट भोको छ, अहिले एक दिन पेट भरिदिनेलाई र झुटो आश्वासन हिजो हराउने नागरिक छटपटिएर मर्दै गर्दा, औषधि नपाएर, एक छाक खाना नपाएर तर्पिँदै गर्दा डिप्रेसनको शिकार भएर आत्महत्या गर्न बाध्य बनाउँदा राज्यसँग डिफेन्स नगर्ने, सरकारसँग औँला नठहराउनेहरू अहिले सहकारी पीडितलाई न्याय दिनुपर्छ भन्दै गली गलीमा हिँडेका छन्। इमोसनल ब्ल्याकमेल र अत्याचार हो यो।
त्यो धमिलो पानीमा माछा मार्ने समूहहरू समाजमा सधैँ सक्रिय हुन्छन्, त्यसमा बस्नुपर्छ।
धमिलो पानीमा हजुर हो हो
अब म तपाईँलाई यो जुन विशेष
होइन, म अलिकति यसैमा जोडेँ। जस्तो तपाईँ बाहिरबाट आउनुभयो, 6 महिना 7 महिना भयो, त्यतिमा धेरै सक्रिय हुनुभयो नि त। आएर नेपाल आउने बित्तिकै सहकारी पीडितका हरेक आन्दोलनमा आउनुभयो, बोल्नुभयो, गर्नुभयो भनेको एउटा जे छ जे भए पनि तपाईँ आफै चाहना नभइकन हुँदैन क्या।
हजुर त्यो बाटो तपाईँले देखाइदिनु भयो मलाई,
तर ठ्याक्कै चाहिँ चुनाव आउने बेलामा तपाईँको पीडितको समाधान गर्छु भन्ने स्वर्गै देखाइदिने होइन, अहिले तपाईँलाई स्वर्ग पुर्याइदिन्छु भन्ने, तर अरू बेला कहाँ थिए ती चाहिँ झुट बोल्नेहरू भन्ने कुरा मेरो हो।
ठिक छ। यसमा फेरि हामी बहसमा निरन्तरता लगाउँला। तपाईँलाई म यो जुन अहिलेको विशेष परिस्थिति जुन जेनजी आन्दोलन 23 र 24 गते पश्चात 2084 को निर्वाचन 2082 फागुन 21 गते सरेको छ।
हजुर
जुन जेनजी आन्दोलनमा 23 गतेको दिन नै तपाईँको घुँडामा करिब 9वटा टाँका मेरै आँखा अगाडि लगाएको दृश्य अहिले पनि म त्यो भावुक भएर सम्झन चाहन्छु र करिब एक हप्ता जति तपाईँ राम्रोसँग हिँड्न पनि नसकेको अवस्था थियो।
हजुर हजुर हजुर।
तपाईँ त्यहाँ त्यो आन्दोलनमा तपाईँ र म जेनजी उमेर समूहका नभए पनि जस्तै युवाहरूले त दुर्गा प्रसाईलाई पनि आन्दोलनमा नआउनु भनेको थिए र तपाईँ चाहिँ के देखेर त्यो आन्दोलनकारीको रूपमा त्यहाँ संसद भवन अगाडि प्रकट हुनुभएको मेरो आँखा अगाडि मैले देखेको थिएँ, त्यसको खास कारण चाहिँ के थियो जनतालाई बताइदिनुहोस्।
अब हाम्रो फ्रस्ट्रेसन त निरन्तर हामी सडकमा थियौँ होइन। जनताको आर्थिक, भौतिक, नैतिक र सामाजिक अधिकार लुटिएको छ। जनता स्वतन्त्र भएर बाँच्नु पाउनुपर्ने अधिकार सबै लुटिएको छ। यो अवस्थामा फ्रस्ट्रेसन भएको नागरिक जेनजी पुस्ताले गरेको आन्दोलनमा सहभागी आन्दोलनकारीकै हिसाबले हामी त हुनु स्वाभाविक थियो। र त्यो दिन यो आन्दोलन वास्तवमा के कस्तो छ भनेर बुझ्न गइयो 23 गते। त्यहाँको त्यो अवस्था देख्दै गर्दा हाम्रो देशैभरिबाट 900 जना चाहिँ सडकमा हुनुहुन्थ्यो, 900 जना। त्यहाँ हामीहरू झन्डै झन्डै 300 जना थियौँ, तितरबितर थियौँ। त्यो हुँदै गर्दा आँखा अगाडि चाहिँ भाइहरूलाई गोली हानेर ड्याम ड्याम गोली हानेर लडाइयो। हेर्नुहोस्, त्यो देखेपछि सहन सकिएन। सहन नसकेपछि ती भाइहरूलाई अगाडि बढ्दै गर्दा उद्धार गर्ने कुराको चल्यो, त्यो हामीहरू छलफल भएपछि अगाडि बढ्दै गर्दा झ्याप्पै आएर रबर बुलेट र त्यो छर्रा जस्तो लाएर चाहिँ मेरो घुँडा च्यातियो, हजुरलाई थाहा छँदैछ। र अर्को हाम्रो सहकारी पीडितको पनि 11 लाख पैसा भएको पीडितको खुट्टामा गोली लागेर खुट्टै उड्यो हजुर।
गोली।
उहाँको पैसा पनि अहिले पाउनु भएको छैन, उहाँको खुट्टा पनि गयो। अब हेर्नुहोस् यस्तो कन्डिसन भयो भने हामीले एक त भ्रष्टाचारको अन्त्य हुनुपर्छ र विशेष बचतकर्ताको बचत चाहिँ मेरो पहिलो मुद्दा नै हो, सपना हो मेरो।
त्यो त तपाईँको मुद्दा अहिले राष्ट्रिय मुद्दा नै भइसकेको अवस्था छ र त्यसको घटनाक्रममा पछाडि जान चाहन्छु।
हजुर हजुर
तपाईँले जुन जेनजीका चाहिँ अगुवा मिराज ढुङ्गानालाई पनि लिएर प्रधानमन्त्री कार्यालयमा तपाईँले वार्ता गर्न जानुभएको थियो, यो मन्त्री परिषद बनेको केही हप्तापछि मात्रै, र उहाँले पनि अरू केही पीडितहरूको आन्दोलन सम्बन्ध गर्न नसके पनि यो सहकारीको चाहिँ म चाहिँ जसरी हुन्छ यो चाहिँ पीडितहरूको रकम फिर्ताको प्रयास गर्छु भनेर तपाईँलाई प्रधानमन्त्रीज्यूले पनि आश्वासन दिनुभएको तपाईँले त्यो विभिन्न मिडियामा बोली पनि सक्नुभएको छ।
हजुर हजुर।
के त्यो प्रधानमन्त्रीज्यूले तपाईँहरूलाई आश्वासन मात्रै दिनुभएको रहेछ कि त्यसको कार्यान्वयनमा केही चरणबद्ध कामहरू भएको छन्, त्यसबारे तपाईँको के भनाइ छ?
अब पहिलाको जुन सरकार छ त्यसको तुलनामा चाहिँ अलिकति फरक चाहिँ छ, तर जति उहाँले भन्नुभएको थियो त्यो चाहिँ छैन फेरि, हैन। 100मा 100 त कहीँ पनि हुँदैन, त्यो कुरा हामीले बुझेका छौँ। फेरि त्यसमा राजनीति बनिन्छ, राजनीति हुन्छ, होइन। त्यो बोले भने मलाई पाप लाग्छ, म सत्य बोल्ने मान्छे। उहाँहरूले बोले बमोजिमको कुरा त गर्नुभएको छैन। अहिलेको सरकारले तुरुन्तै कानुन निर्माण गरेर जति पनि अपचलन गर्नेहरूको सम्पत्ति जफत गर्नुपर्छ। म सञ्चालकहरूको पनि विरोधी होइन, तर बदमासी गर्नेको म 100% विरोधी हो। हेर्नुहोस्, सहकारी चल्नुपर्छ भन्ने उद्देश्यको व्यक्ति हुँ, तर बदमासी गर्ने सहकारी चल्नु हुँदैन। र अब सहकारी भनेको सहकारीको मूल्य र मान्यताभित्र रहेर चलाउनुपर्छ। यहाँ त कस्तो भयो, सहकारीको नाममा राजनीति भयो, सहकारीको नाममा व्यथिति भयो, सहकारीको नाममा पुरै चाहिँ कालो धन ओसार पसार गर्ने एउटा अखडा बन्यो।
होइन, त्यो एकदम ठिक छ, तपाईँले उठाएका बारम्बार मुद्दाहरू छ।
त्यसैले म त्यही कुराहरू जोड्दैछु। ठ्याक्कै यो कुरालाई रोक्नका लागि अहिलेको सरकारले बुझेको थियो। अहिलेको प्रधानमन्त्री त प्रधान न्यायाधीश भइसकेको व्यक्ति, अब सर्वोच्चसम्म मुद्दाका चाङ कति छन् र सहकारीको समस्या आजको होइन, विगत 13-14 वर्ष अगाडिदेखिको चाहिँ समस्या हो। त्यसलाई त्यतिखेरै चाहिँ समस्या समाधान गरिदिन लागेको भए आज यो विकराल अवस्था आउँथेन। त्यसैले त्यति बुझेको प्रधानमन्त्रीज्यूले अहिले त्यो स्पिडमा काम गर्नुभएको छैन। त्यसैले अहिलेको उम्मेदवारी पनि बाध्यता हो। भोलि अर्कालाई हात जोड, सांसद मन्त्री सबैलाई हात जोड्दाखेरि सदनमै बोलिदिने मान्छे हुँदैन। अब फेरि एमाले, कङ्ग्रेस, माओवादी, रासपा, राप्रपा सबैका सांसद त देशैभरि छन् नि त, उम्मेदवारी आउनुहुन्छ कहीँबाट जितेर, कोही न कोहीले त जित्छ नि त। हाम्रो देशभरि त उम्मेदवारी छैन, हाम्रो कुनै दल पनि होइन, तर पीडितको प्रतिनिधित्व, पीडितको आवाज बोल्ने को त संसदमा, सदनमा भोलि हाम्रो पनि छ भन्नका लागि अब पीडितले मत मलाई दिने कि या फेरि उसैलाई जिताउने त? अब पनि जिताउनु भयो भने त उहाँहरूको आवाज फेरि उही ढोक्दा ढोक्दा ठिकै हुन्छ, तर बोल्दैन।
ठिक छ, ठिक छ।
त्यसैले यो हजुर
म निर्वाचनको कुराहरू फेरि निर्णय दिनेछु। अब मलाई जनता जान्न के चाहन्छन् भने जुन तपाईँहरूले करिब 2 महिनादेखि सङ्कटग्रस्त सहकारी जुन कार्यालय छ अनामनगरमा, त्यहाँ तपाईँले निरन्तर आन्दोलन गरिराख्नु भएको थियो, त्यहाँका पदाधिकारीहरूलाई तपाईँहरूले भेट्न नसकेको पनि लामो अवस्था थियो।
हजुर
त्यसबारेमा तपाईँले जनतालाई के प्रकाश पार्न चाहनुहुन्छ र सहकारी नियमन प्राधिकरण जुन पुल्चोकमा रहेको कार्यालय छ त्यसमा जुन झोलेहरूको भर्ती गरिएको छ तिनीबाट तपाईँहरूले के आशा गर्नुभएको छ र यो दुईटा कार्यालयहरूले तपाईँहरूलाई पुर्याएको सहयोग अथवा यिनीहरूले तपाईँहरूलाई नपुर्याएको चाहिँ सहयोगको बारेमा अलिकति जनतालाई प्रकाश पारिदिनुहोस्।
हो, ठ्याक्कै अहिले मैले दिँदै गरेको उम्मेदवारी र त्यहाँसँगको कनेक्सन छ, ठ्याक्कै कुरामा आयो। हजुरले गर्दा मलाई यो भन्ने मौका र प्रश्न पार्ने मौका पनि मिल्यो। अब सहकारी मन्त्रीले चाहेको खण्डमा प्रत्येक हप्ताको उनीहरूको कार्यक्रम, उनीहरूको कार्ययोजना कसरी उनीहरू त्यहाँ चाहिँ त्यो कार्यालय सञ्चालन गर्छन् त, उनीहरूको काम कारबाही कस्तो प्रकारको हुन्छ त, प्रत्येक हप्तामा रिजल्ट माग्न सक्छ कार्ययोजना सहितको। त्यस्तो मन्त्री चाहिएको छ, त्यस्तो सांसद चाहिएको छ जसले त्यो खोजी नीति गरोस्।
अनिल सिन्हा त न्यायाधीश, पूर्व न्यायाधीश पनि हुनुहुन्छ, उहाँले त यो कानुनको विषयमा उहाँलाई बुँदा बुँदा थाहा पाएको व्यक्ति हुनुहुन्छ, सहकारी मन्त्री। के उहाँबाट सहयोग छैन तपाईँहरूलाई?
होइन, उहाँबाट हुँदैन, उहाँबाट केही पनि हुँदैन, उहाँ गर्ने मान्छे होइन। मैले प्रधानमन्त्रीज्यूकै अगाडि उहाँहरू जस्ताबाट काम हुँदैन भन्ने मान्छे हो म। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू हुनुहुन्छ, उहाँले क्याबिनेटको बैठकमा अनिल सिन्हाज्यू लगायत समस्याग्रस्त प्राधिकरण सबै बस्नु भएको थियो, मुख्य सचिव हुनुहुन्थ्यो, सचिवज्यू सहसचिवज्यू हुनुहुन्थ्यो। मैले सिधै भने यो तरिकाले काम हुँदैन, उहाँहरूबाट काम हुँदैन, सिधै यसरी भनेको। म अलिक खरो स्वभावको मान्छे, अन्याय अत्याचार म सहन सक्दैन।
होइन, त्यो मलाई थाहा छ।
त्यहाँ चाहे अगाडि कनपट्टीमा चाहिँ बन्दुकै राखे पनि पहिला मेरो यो छेद गर्न सक्छस् भने गर, होइन भने म डराउने मान्छे होइन है भन्ने।
होइन, तपाईँमाथि त धेरैपल्ट भौतिक आक्रमण भएको पनि सबै मिडियामा सुरक्षित नै छ।
हजुर हो, मैले ठ्याक्कै त्यही कुरामा जोडेँ।
अब मलाई भन्नुहोस्,
र त्यो कारणले गर्दाखेरि मन्त्री सांसद नभएसम्म काम नहुने देखियो, अर्कालाई हात जोड्दा काम भएन। त्यसैले त्यो प्राधिकरण र समस्याग्रस्त व्यवस्थापन कार्यालय र सहकारी विभाग उनीहरूलाई नपुगेका कानुन, आवश्यक पर्ने नियम सिस्टम के के चाहिन्छ त्यो ल्याएर आऊ, तर काम गर। प्रत्येक दिन एउटा एउटा नागरिकको ज्यान गएको छ, यो राम्रो कुरा होइन। राखेको रकम नपाएर, मानिसको उपचार नपाएर ज्यान गएको छ। ल हेर्नुहोस् त कस्तो परिकल्पना गर्ने। तपाईँ त अमेरिका विभिन्न देशमा बसेर आउनुभयो नि, यस्तो हुन्छ र भन्नुहोस् न, कोही छ त्यस्तो? कुनै पनि देशमा मानिसको आफ्नो बाँच्न पाउने अधिकार र आफ्ना अधिकार त पाइन्छ नि, यहाँ राखेको पैसा पाइएन, अधिकार कहिले पाउने भने म होइन, प्रसङ्ग त्यो म टुङ्ग्याइहाल्छु, हजुरले जोडेकै विषय हो ठ्याक्कै यो।
त्यही त अब यो नेपाल
अनि त्यो कारणले गर्दाखेरि अब यहाँ चाहिँ राखेको पैसा पाएन, त्यसका लागि ती निकायहरू तप तप निकाय छ जुन चाहिँ सहकारी मन्त्रालय अन्तर्गत पर्छ। मेरो चाहना म गृहमन्त्री, अर्थमन्त्री, देशको प्रधानमन्त्री हुने होइन। मलाई यहाँ पोलेको छ, यहाँबाट सोच्दा मेरो दिमागको नसा फाटेको छ भने हृदय यहाँ दिल भन्छ नि, यो मुटु चाहिँ जलेको छ। त्यसैले म त्यो ठाउँमा पुगेँ भने तुरुन्तै प्रत्येक हप्तामा काम कारवाही गरेको रिजल्ट हेर्न चाहन्छु। त्यस्तो टिवार दिएर चाहिँ काम गर्ने मन्त्री चाहियो, काम गर्दैन भने भन्ने मन्त्री चाहियो। अहिलेको मन्त्रीलाई कर्मचारीले काम गरेन गरेन भन्छन्, होइन?
तपाईँको आशय के त्यो सहकारी नियमन प्राधिकरण र सङ्कटग्रस्त सहकारी जुन कार्यालय, व्यवस्थापन कार्यालय लगायत सहकारी विभाग अझै पनि ती सहकारी ठगहरू जुन पार्टीमा ठुला ठुला पद लिएर बसे तिनैको प्रभावमा छन् जस्तो लाग्छ तपाईँलाई?
काम गरेका छैन भने पार्टीले नियुक्ति गरेको नेताहरू मन्त्री बन्छन्, जुन जुन दलमा चाहिँ अपचलन गर्ने सञ्चालकको एक्सेस छ, नेक्सेस छ, त्यसैको आवरणमा यो खालको समस्या आएको छ, उहाँहरूको निर्देशनमा भएको छ। अब सञ्चालकहरूलाई पनि पीडा छ कतिलाई, किनभने हिजो पैसा चुनावको नाममा या चाहिँ उनीहरूको आफ्नो फाइदाका लागि, सञ्चालकको फाइदाका लागि, पावर प्ले गर्नका लागि उनीहरूले प्रयोग गरे, तर अहिले त्यसरी दिएको पैसाको त कुनै प्रमाण छैन। नेतालाई मागौँ, त्यो हिजो दिएको पैसा भने नेता पावरफुल छ, उसलाई फेरि अर्कै कारवाही गर्छ। नमागौँ पैसा यहाँ चाहिँ बचतकर्ताको फिर्ता गर्नु छ।
होइन, सही, एकदमै
यी यावतका समस्याहरू छन्। त्यो कारणले गर्दाखेरि अब के हो भने ती नेतालाई चाहिँ जनताले बाइपास गर्नुपर्छ। पावरफुल हिजोका नेतालाई चाहिँ अब के गर्नुपर्छ, सडकमा ल्याउनु पर्यो। मत हामी जस्ता व्यक्तिलाई दिएर अनि हामी पावरमा जान्छौँ र त्यसको अनुसन्धान हुन्छ, खोज तलास गर्छौँ।
ठिक छ।
त्यो कारणले अनुसन्धान भइसकेपछि र जहाँ जहाँ चाहिँ राजनीतिक नियुक्ति छ नि त्यो सबै हामीले हटाइदिन्छौँ।
अब
त्यो हटाएपछि त जनताको काम गर्ने व्यक्ति आउँछ, क्षमतावान व्यक्ति आउँछ, त्यसले काम गर्छ। पीडित बाटै चुन्नुपर्छ भन्ने हो मेरो त।
त्यो आशा राखौँ, त्यो तपाईँले उठाएका मुद्दा, तपाईँहरू दुईजना व्यक्तिहरू जो स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, तपाईँहरूको संसद प्रदेश प्रवेश होस् भन्ने मेरो पनि मनोकांक्षा छ।
हजुर हजुर
अब म तपाईँलाई सहकारी सम्बन्धी केही चाहिँ एउटा नीतिगत कुराहरूमा लगेर जोड्न चाहन्छु। अहिले स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको जुन महाधिवक्ताको कार्यालयले सहकारीको मुद्दा मात्रै राखेर जुन साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिएको अवस्थामा अहिले फेरि सर्वोच्च अदालतमा रिटहरू परेको तपाईँलाई थाहा छँदैछ। र साथसाथै नेपाली काङ्ग्रेसका धनराज गुरुङले त्यसपालि टिकट पनि पाउनु भएन, नेकपा एमालेको ऋषि राम पोखरेलले पनि टिकट नपाएको अवस्था देख्दछु म। अब तपाईँले जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले बालेन शाहको चाहिँ प्रवेश पछिको जुन अहिले रासोपाको माहौल देखिएको छ, के रासोपाले बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएमा तपाईँहरूको सहकारीको समस्या निराकरण गर्नुहुन्छ भन्ने तपाईँलाई आश जागेको छ?
अब बालेन शाहज्यूको विषयमा अब धेरै टिका टिप्पणी म गर्दैन, तर उहाँसँग हाम्रो कहिले पनि भेट भएन। त्यो आन्दोलन उहाँको, अब उहाँ राजनीति प्राणी हुने हो, लामो राजनीतिमा बस्ने हो भने उहाँले आफ्नो बानी सुधार्नुपर्छ।
हो,
म भन्छु के बानी सुधार्नुपर्छ भने पीडामा रहेका नागरिकसँग उहाँले भेट्ने, उहाँहरूका कुरा सुन्ने, गुनासो सुन्ने खालको चाहिँ उहाँमा त्यो खालको नेचर छैन। त्यहाँ हामी कैयौँ पटक गयौँ, त्यहाँको कार्यकारीसँग भेट भयो, उहाँसँग वार्ता भयो, तर बालेन शाहज्यूसँग कहिले पनि भेट भएन। अहिले उपत्यकामा पनि धेरै उपत्यकावासीहरू, यहाँका स्थानीयहरू जो भोटर हो उहाँहरू धेरै रिसाउनु भएको थियो। किनभने हामीले मत दियो, मत दिएको व्यक्तिले नेतालाई भेट्न पाउनु पर्यो नि। अब चुनावको माहौलमा त उहाँ भेटिरहनु भएको छ, तर अरू बेला उहाँ भेट्नुहुन्न।
ठिक छ,
र होइन, मैले कुरा ठ्याक्कै के भने भेट्नुपर्छ होइन, त्यो बानी सुधार्नु पर्यो। गुनासो त आफैले सुन्ने हो नि, अर्काले ल्याएको कुरा के हो के हो। तपाईँले अब यहाँ बाटोमा एकजना मानिस मरेको देख्नु भएको छ, त्यो आफै मरेको हो कि हत्या गरेको हो? तपाईँले हत्या गर्दै गरेको देख्नुभयो भने त तपाईँमा कन्फिडेन्ट हुन्छ यो मारिएको हो। तर ऊ अब त्यहाँ लडेको देख्नु भएको छ, मृत्यु भइसकेको छ, तर त्यो हत्या हो कि आफै आत्महत्या हो कि या आफै चाहिँ कालगतिले मृत्यु भएको हो भन्ने तपाईँ कसरी आकलन गर्न सक्नुहुन्छ?
त्यसलाई त अनुसन्धान चाहिन्छ।
हो, त्यसैले मेरो भनाइ के हो भने कुनै पनि कुराको निचोड नेतृत्वकर्ताले आफैले डिसिजन लिनका लागि आफैले हेर्नुपर्छ, फिल्ड आफैले भिजिट गर्नुपर्छ र समस्या आफैले सुन्नुपर्छ। त्यो बानी देखिएन।
अब म तपाईँलाई अलिकति प्रसङ्ग बदल्न चाहन्छु।
त्यो कारणले गर्दाखेरि उहाँले त्यो नेचर सुधार्यो भने होला, होइन भने अहिले उहाँ भेट्नुहुन्न, भोलि प्रधानमन्त्री हुनुभयो भने हाम्रा कुरा सुन्नु भएन भने कसरी समाधान हुन्छ?
ठिक छ, तपाईँको एकदम तपाईँले उठाएको मुद्दा ठिक छ।
त्यसैले त्यो बानी बसाउनुपर्छ भन्ने मेरो सुझाव हो।
बागमती टेलिभिजन मार्फत म यो कुरा चाहिँ भावी प्रस्तावित प्रधानमन्त्री रासोपाको, अब देशैले प्रधानमन्त्री चुनिसकेको अवस्था छैन, उहाँले पनि यो कार्यक्रम हेरेर केही प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। अब मलाई भन्नुहोस्, प्राय तपाईँले यो जुन अहिले नयाँ पार्टी खोलेका जति पनि देशमा लोकप्रिय नेताहरू छन्, अब रवि लामिछानेजी त अलि पुरानै हुनुभयो, 3.5 वर्ष पार्टी, यसमा तपाईँको जस्तै हर्क साम्पाङ, कुलमान र बालेन शाहलाई एउटा अब लोकप्रिय छविको आधारमा चाहिँ अब देश उहाँहरूले नै हाँक्ने हो भन्ने जस्तो किसिमको अब सोसियल मिडियादेखि मिडियाहरू लिएर उहाँहरूको जुन विभिन्न आमसभामा उर्लेका जनसागरहरूले पनि ती कुराहरूलाई विभिन्न तरिकाले चाहिँ प्रस्तुत भइरहेको छ। अब यी चार नेतामध्ये को चाहिँ नेताले चाहिँ भोलि गएर देशको चाहिँ शासन सत्तामा पुग्नुभयो भने देशलाई एउटा राम्रो समृद्धि र विकासको मार्गमा लान सक्नुहुन्छ होला, तपाईँकोमा के प्रतिक्रिया छ?
अब नयाँमा पनि जुन वास्तविक मुद्दा र वास्तविक पीडाहरू उठाएको देखेनौँ, त्यसैले हामी आज उम्मेदवारी दिन बाध्य भएका हौँ। रियालिटी हो, किनभने नयाँसँग पनि संवाद नभए होइन नि त। तर यत्रो ठुलो मुद्दा, यत्रो समस्याको लागि उहाँहरूले सहकार्य त गर्नु भएन भनेको स्वार्थ, आफ्ना आफन्त नाता गोता नै त्यहाँबाट चाहिँ हाबी भएको देखिन्छ। त्यसरी हुँदैन। देश बनाउने व्यक्ति त्यागी हुनुपर्छ, त्याग गर्न सक्ने।
अब अहिले जुन नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भयो, त्यसबाट चाहिँ निर्विरोध रूपमा युवा नेता गगन थापा सभापतिमा निर्वाचित हुनुभएको छ।
हजुर,
यो जेनजी आन्दोलनको पश्चात जुन पार्टीहरूमा देखिएको एउटा चाहिँ हैकमवादी सामन्तवादी एउटा प्रवृत्ति थियो, विशेष गरेर तिनवटा ठुला पार्टीमा, जसमा अब नेकपा माओवादीले त माओवादी नै त्यो नामै नराखेर अरू 18-19वटा दल मिलाएर पुष्पकमल दाहाल प्रचण्ड संयोजकको भूमिकामा चाहिँ आजीवनै उहाँको त्यो अभियान अनुसार चलिसक्नुभयो। र नेकपा एमाले पनि एक वर्ष अगाडि नै महाधिवेशन गरेर पुनः केपी शर्मा नै निर्वाचित भएको अवस्था छ। र जुन किसिमले नेपाली काङ्ग्रेस शेरबहादुर देउबा र उहाँको कोटरीबाट चलेको अवस्थाबाट जुन एउटा विद्रोह गरेर नेपाली काङ्ग्रेस युवाहरूको हातमा पुर्याउनु भयो, गगन थापाले पो तपाईँहरूको सहकारीको मुद्दालाई सम्बोधन गर्न सक्नुहुन्छ कि? एकपल्ट गगन थापासँग सम्पर्क गर्ने प्रयास गर्नुभयो तपाईँले?
होइन, हामीले उहाँहरूसँग गर्ने प्रयास गरेनौँ, किनभने मैले अघि पनि भने तपाईँलाई, पुराना दलहरूमा त सबभन्दा धेरै सहकारीमा अपचलन गर्ने नेताहरू छन्। अब अहिले गगन थापा आउनु भएको छ। गगन थापाले अब पुराना नेता जो जो गलत क्रियाकलापमा संलग्न छन्, जो चाहिँ भ्रष्टाचारमा मुछिएका छन्, जसले सहकारी अपचलन गरेका छन्, त्यस्ता व्यक्तिलाई कारवाही गर्नुहुन्छ कि हुन्न, पहिलो मेरो प्रश्न हो। त्यो भइसकेपछि हामी काङ्ग्रेसलाई पनि समर्थन गर्न सक्छौँ। अघि पनि मैले भने नि, कुनै पनि दल विरोधी हामी होइनौँ, तर त्यहाँभित्र रहेका नेता जसले अपचलन गरेका छन् उनीहरू विरोधी हामी हो।
त्यही त गगन थापाले त्यस विरुद्ध विद्रोह गरेर आउनुभयो नि त पुराना नेताहरूको विरुद्ध।
होइन, मैले अघि हो त्यही त, त्यही होइन, पुराना नेता अब फेरि उहाँले बोली पनि त रहनु भएको छ नि त। पुराना नयाँ हामी सँगै मिलेर जाने हो भनिसकेपछि को त पुराना नयाँ भन्ने
त्यो त निर्वाचनमा जाने हिसाबमा उहाँहरूको एकरूप भएर जानु होला, तर अब फेरि यो भोलिको तपाईँको जुन राष्ट्रिय सभाको निर्वाचन पश्चात शेरबहादुर र पूर्णबहादुरजीहरूले आफ्नो राष्ट्रिय भेला बोलाउँछु भनेर अभिव्यक्ति दिइआएको अवस्था छ।
होइन, त्यही त। अब निर्वाचनमा
अब म तपाईँलाई आफ्नो क्षेत्रतर्फ लान चाहन्छु, किनभने यो कार्यक्रमै जनताको सवाल उम्मेदवारको जवाफ हो।
हो हो
तपाईँको मुद्दा त सहकारीको मुद्दा त करिब 43 महिनादेखि तपाईँले सम्पूर्ण आफ्नो पारिवारिक जीवन पनि अस्तव्यस्त बनाएर लागिरहेको हामी सबैले देखेकै छौँ।
हजुर,
अब तपाईँले त्यो मुद्दा बाहेक काठमाडौँ क्षेत्र नम्बर 1 को जहाँका समस्याहरू केही केलाउनु भएको छ सहकारी पीडित बाहेकको, त्यो जुन क्षेत्र नम्बर 1 मा रहेका चाहिँ अन्य चाहिँ समस्याहरू र त्यसको छोटो रूपमा निराकरणको लागि के के सोच्नु भएको त्यो पनि क्षेत्र नम्बर 1 को जनतालाई विशेष गरेर तपाईँले यहाँबाट चाहिँ सम्बोधन गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
अघि तपाईँले भने जस्तै क्षेत्र नम्बर 1 भित्र 4वटा वडाहरू पर्छन्, जस अन्तर्गत 10 नम्बर वडा, 11 नम्बर वडा र 29 नम्बर वडा र 31 नम्बर वडा। शङ्कमूलदेखि लिएर बबर महलको एरिया हुँदै त्रिपुरेश्वर हुँदै यो शान्तिनगर टोल हुँदै यो चाहिँ बानेश्वरसम्मको एरिया र यता बिजुली बजारको यो एकदमै कोर एरिया, यो सिंहदरबारको नजिक टच भएको एरिया हो। यो यहाँभित्र चाहिँ भएका व्यथिति, विसङ्गति र यहाँभित्रका समस्याहरू प्रत्येक वडा वडामा गएर अब मैले टिपोट गर्ने तयारी गरिरहेको छु। हामीले एरिया कत्रो छ, त्यहाँभित्रको समस्या के के छन् भन्ने कुराहरू
निर्वाचन त जम्मा 40 दिन बाँकी छन्, तपाईँले भ्याउनुहुन्छ त सम्पूर्ण
होइन, त्यो त नागरिकका आफ्ना समस्याहरू त नागरिकसँगै प्रत्यक्ष घर दैलोबाटै उहाँहरूका चाहना, उहाँहरूका माग त उहाँहरूसँगै लिने हो नि त। किनभने म राजनीति प्राणी त होइन, मैले मेन समस्या, मूल समस्या देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा डगमगाएको छ। यो समग्र देशको समस्या हो। यो अहिले देश दुई खोटे अर्थनीतिमा छ। त्यसैले यो दुई खोटे अर्थनीतिलाई तीन खोटे बनाउनका लागि मेरो भूमिका र मेरो उम्मेदवारी हो। त्यसभित्र त्यहाँका समग्र नागरिकको ठुलो समस्याको समाधान हो। देशको अर्थव्यवस्था नै डामाडोल भएपछि मेरो क्षेत्र नम्बर 1 काठमाडौँको क्षेत्र नम्बर 1 का वासीलाई समस्या नहुने भन्ने त होइन नि त। र अर्को बचतकर्ताको समस्या मात्रै होइन, अधिकांश त्यो एरियामा बस्ने व्यक्तिहरू, बसोबास गर्ने व्यक्तिहरू भनेको व्यवसाय गर्ने व्यापारी समूहका व्यक्तिहरू हुनुहुन्छ, त्यहाँका नागरिक।
साना व्यवसायीहरू पनि विशेष गरेर।
हजुर, साना व्यवसाय पनि हुनुहुन्छ, ठुला पनि हुनुहुन्छ, किनभने उहाँहरूले ठुलो मात्रामा त्यहाँ बसोबास गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि त्यो कोर एरिया सिंहदरबारसँग जोडिएको एरियाका कारणले गर्दा मेन मूल समस्या अहिले देशको अर्थव्यवस्थासँग टच हुन्छ र मूल त्यसै समस्यालाई मैले लिएर हिँडेको छु समाधानका लागि। त्यसैले मूल समस्या त्यो हो र 110% कानुन लागू हुनुपर्छ भन्ने मेरो उद्देश्य हो। कानुन 110% लागू गर्ने हो भने अन्य समस्या आफै समाधान हुन्छ।
त्यही त। अब तपाईँको संसद प्रवेश चाहिँ मैले तपाईँले जुन मुद्दा उठाउनु भएको छ, तपाईँको संसद प्रवेश चाहिँ मैले मेरो बुझाइ अनुसार चाहिँ मैले करिब करिब 99% देखेको छु।
त्यसै कारणले मैले त्यहाँका हजुर हजुर, धन्यवाद।
अब यो संसद प्रवेशपछि तपाईँ क्षेत्र नम्बर 1बाट निर्वाचित भए तापनि संसद भनेको त कानुनको सुधार, कानुनको निर्माण गर्ने थलो हो।
हो
तपाईँले जुन मुद्दा उठाएर जानुभएको छ, जुन संविधानमा र कानुनका किताबहरू तपाईँले धेरै अध्ययन गर्नुभएको, तपाईँ एउटा पत्रकार पनि हो, त्यहाँ जुन कानुनी धाराहरूमा वा अन्य र अथवा शब्दहरू भरपूर प्रयोग भएको पाइन्छ, ती शब्दको कारणहरूले नै न्यायमूर्तिहरूले चाहिँ आफ्नो पक्षलाई पालन पोषण गर्ने र आफूलाई नियुक्ति गर्नेहरूले अराएका कामहरू गर्ने तपाईँ हामीलाई यो सर्वविदितै छ।
हो।
त्यो कानुन परिमार्जन गर्नको लागि तपाईँ दुईजना मात्रै जुन स्वतन्त्र उम्मेदवार दिनुभएछ सहकारी पीडितहरूको तर्फबाट, तपाईँको त्यहाँ के भूमिका हुनेछ?
अब अहिलेको सरकार, अघि तपाईँले भन्नुभयो नि प्रधानमन्त्री को बन्ने भन्ने कुराहरू आइराखेको छ, बालेन्द्र शाहजी प्रधानमन्त्री हुनुहोला भन्ने कुरा आयो। अहिले सरकार चाहिँ एकल बहुमतको सरकार हुन मैले असम्भव देखेको छु, किनभने जेनजी पुस्ताहरूबाट पनि घाइते मृतक परिवारका सबैले आफ्ना उम्मेदवारीहरू दिनुभएको छ। 23 र 24 गते नेपाली नागरिकले भुलेका छैनन्, होइन? त्यस्तै स्वतन्त्र उम्मेदवारी जसले हिजो विभिन्न चाहिँ अभियानद्वारा या आफूले गरेको योगदानद्वारा जनतालाई प्रष्ट पारिसकेका व्यक्तिहरूले पनि उम्मेदवारी दिनुभएको छ। त्यस्तै हामी पनि पर्छौँ त्यो भित्र, होइन? त्यो कारणले गर्दा अहिले चाहिँ सरकार एकल सरकारभन्दा पनि धेरै ठाउँबाट विभिन्न तरिकाको व्यक्तिहरू उम्मेदवारी दिएका कारणले त्यो उहाँहरू चाहिँ सांसद भएर आउनुहुन्छ। अब सबै मिलेर सरकार बनाउँदै गर्दाखेरि हाम्रो भूमिका पनि हुन्छ भन्ने हामीलाई लाग्छ, किनभने हामी दुईजना छौँ। अब पार्टी नै दल खोलेको भए ठुलो हुन्थ्यो, फेरि राजनीति देखिन्छ भन्ने पनि भयो। र हामी कुनै दलमा आबद्ध हुँदै गर्दाखेरि भोलि अनि त्यहीँभित्र अपचलन गर्ने, दलका नेताहरूलाई गाली गर्न पनि नपाउने, उनीहरूलाई औँला ठहराउन पनि नपाउने, उल्टो चाहिँ उनीहरूको दबावमा रहनुपर्ने स्थिति पनि देखिन्छ। फेरि अब जनतासँग बाचा गरेर जाने अनि खुलेर बोल्न नसक्ने जनताका आवाज भने त्यो सांसद भएर पनि काम भएन, खुलेर काम गर्न सक्ने मन्त्री भएर पनि काम भएन। त्यसैले हामी एकल चाहिँ वान म्यान आर्मीको हिसाबले त्यहाँ गयौँ भने त सदन पनि तताउँछौँ हामी, र हामी दुईजनैले जितेर जाने बित्तिकै दुईजना नराखिकन सरकार नबन्ने स्थिति पनि बन्न सक्छ। जस्तो विगतमा के भएको थियो भने यो बागमती प्रदेशकै कुरा हो, प्रदेश सरकार बन्दै गर्दाखेरि एकल लौरो चुनाव चिन्हबाट शैलेन्द्र बज्राचार्यले जित्नु भएको थियो।
हो,
उहाँलाई नलिकन एक सिट पुगेन के सरकार बनाउँदा, उहाँलाई नलिकन सरकार बनेन। उहाँ चाहिँ निष्पक्ष ढङ्गबाट काम गर्नुभयो अनि उहाँलाई चाहिँ सरकारमा लियो पनि, तर उहाँ पछि सरकार ढल्यो, तुरन्तै ढल्यो, एक महिना पनि टिकेन।
यो नेपालको परम्परै यही छ।
हजुर, अहिले यस्तै तपाईँले हेर्नु भएको छ।
अब सुन्नुहोस्, म
त्यो कारणले गर्दाखेरि मैले सकिहालेँ, त्यो कारणले गर्दाखेरि भोलि हामी दुईजनालाई नलिकन पनि सरकार नबन्ने स्थिति बन्न सक्छ। त्यतिखेर त हामी डिल गर्छौँ नि। सहकारी पीडितको समस्या समाधान तपाईँहरूका पार्टीभित्र भएका नेता जसलाई पनि तान्नु परेको खण्डमा अपचलन गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने जोकैका विरुद्ध अहिले समस्या त सहकारीको ठुलो हो, त्यस पछाडि कृषकहरूको छ, होइन? जेनजीको निराशा पनि छ।
वैदेशिक रोजगारी पीडितमा तपाईँले कामै गर्नुभएको हो, वैदेशिक रोजगार पीडित
हजुर, अब वैदेशिक रोजगारको त मैले कति उद्धार गरेँ, कति काम गरेँ, रिपोर्टिङद्वारा मैले कति खुकुरी नै खाएँ, होइन? अब त्यो अवस्थामा आक्रमणै कति भयो भने मैले त्यो क्षेत्रमा पनि राम्रो काम गरेको अनुभव छ। भने ग्राउन्ड बेसमा भएको समस्या र व्यथितिका विषयमा र कहाँ कहाँ चाहिँ समस्या छन् भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। त्यसैले यहाँभित्र भएको समस्या, जो क्षेत्र नम्बर 1 भित्र भएको समस्या, त्यहाँका समग्र समस्याको समाधान गर्ने नै मेरो उद्देश्य हो। एउटा त्यहाँको सांसद भएको नाताले त्यहाँभित्र हुने क्षेत्र नम्बर 1 भित्र त त्यहाँका जनताका लागि मैले काम गर्नै पर्छ, होइन? तर मूल समस्या भनेको समग्र देशको समस्या। अघि पनि भने आज देश FATF को ग्रे लिस्टमा छ, त्यो पनि सेकेन्ड टाइम ग्रे लिस्टमा पुग्यो।
ब्ल्याक लिस्ट पो हुँदैछ कि भन्ने पनि निकै
अब ब्ल्याक लिस्टमा पुग्ने सम्भावना हुन्छ अब फेरि दोहोरियो भने, ग्रे लिस्ट फेरि दोहोरियो भने अब ब्ल्याक लिस्टमा जान्छ भने त्यो बचाउनु त मेरो कर्तव्य हो। यसमा एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपाको पनि यसमा चाहिँ भूमिका हुनुपर्छ, अनि न देश बच्छ। अहिले तपाईँ स्टुडियोमा छौँ, तपाईँ हामी अब हो त्यही त अहिले यो स्टुडियोमा छौँ।
हामी त मुद्दा जनतामा लिएर जानको लागि तपाईँलाई यहाँ बोलाएको हो।
अब यो घर हो, यो जमिन हो, यो टिभीको होला या व्यक्तिको होला, भोलि देश ब्ल्याक लिस्टमा हुने बित्तिकै यो कार्यालय तपाईँको हुन्छ। यो त जुन ले ऋण दिएको छ जुन देशले, त्यसैले अस्ति देख्नु भएन अमेरिकाले टिपेर लगेको चरा जस्तो।
ठिक छ, अलिकति प्रसङ्ग बदलौँ।
अनि भन्नु न यहाँ पनि ऋणी भयौँ भने त टिपेर लैजान्छ नि।
ठिक छ, त्यसो भए तपाईँ हामी सबै नै लाग्नुपर्छ, हामीले सबै चाहिँ घचघचाइरहनु पर्यो सरकार र विभिन्न संस्थाहरूलाई।
हजुर हजुर।
अब मलाई भन्नुहोस्, तपाईँको जेनजी आन्दोलनदेखि नै तपाईँको भूमिका, विशेष गरेर हाम्रो चाहिँ सुदन गुरुङजीहरूसँग पनि तपाईँको भेटघाट बाक्लै नै थियो होइन? रक्षा बमहरूसँग पनि तपाईँहरू वार्तामा गएर धेरैपल्ट मैले तपाईँलाई त्यो बेला पनि अवलोकन गरिरहेको थिएँ। मिराज ढुङ्गानालाई त तपाईँले प्रधानमन्त्री कार्यालय लगायत विभिन्न ठाउँमा चाहिँ उहाँहरूसँगको चाहिँ समस्याको उहाँले सम्बोधन पनि गर्नुभएको थियो। फेरि केही दिन अगाडि मिराज ढुङ्गानासँग नेत्र विक्रम चन्द र तपाईँले एउटा सहमति पत्रमा फेरि हस्ताक्षर गर्नुभएको थियो। त्यो चाहिँ के उद्देश्यको साथ मिराज ढुङ्गानासँग तपाईँहरूले त्यो सहमति गर्नुभएको प्रकाश पार्नुहोस्।
त्यो मैले अघि पनि तपाईँलाई भने नि, सडकमा चाहिँ सङ्घर्ष गर्दै गर्दा चुनाव बहिष्कार गर्नुपर्छ भन्ने उद्देश्यले हामी गएको, तर सर्टेन टाइममा सहमति भयो। सहमति पश्चात त्यति राम्रोसँग त्यो एक्टिभली जाने समय पनि भएन कि, त्यसैले तुरुन्तै चुनावी माहौल आयो। अब तुरुन्तै हामीले 4 गतेतिर सहमति गरेको, 5-6 गते त 6 गते उम्मेदवारी दिने अन्तिम दिन।
त्यही त, अब देशै चुनावीमय भइसकेको छ।
त्यो भइसकेपछि पीडित सबै समूहले चाहिँ यसरी हुँदैन, अब चुनाव भइ नै हाल्छ, आचार संहिता पनि लाग्यो, अब हामीले यसलाई सदुपयोग गरौँ, अरूलाई चाहिँ हामी जवाब माग्छौँ। अहिले भोट माग्न त आउनुभयो, हिजो कहाँ आउनुहुन्थ्यो? हामी अर्धनग्न हुँदा, हामीलाई कुटिँदा तपाईँहरूकै निर्देशन र आदेशमा हिजो हामीमाथि चाहिँ दमन भयो, ज्यान लिने प्रयास भयो होइन। म माथि त अब कैयौँ पटक आक्रमण भए, जेल नेल खाइयो होइन। अब यो अवस्थामा रहँदा कहाँ हुनुहुन्थ्यो भने आज भोट माग्न आउँदै हुनुहुन्छ, के आधारमा मत दिने भनेर जनताले प्रश्न गर्ने भन्ने कुरा उहाँहरूले भन्नुभयो। र तपाईँ अगाडि बढ्नुहोस्, तपाईँका लागि समग्र बचतकर्ता साँच्चीकै बचतकर्ता हुन्। साँच्चीकै हिजो उहाँहरू घर बस्दा कुशलभ केसी सडकमा थियो, उहाँहरू घरमा टिभीमा हेर्दै गर्दाखेरि कुशलभ केसीको गर्दन भाँचियो तपाईँको बचत लिनका लागि, तपाईँको बचत फिर्ता गराउन भने आज त्यही व्यक्ति उम्मेदवारी दिँदैछ भने तपाईँको मत चाहिँ अहिले झुटा आश्वासन दिने या कुनै दलको तपाईँ कार्यकर्ता या हिजैदेखि राजनीति गर्दै आउनु भएको छ भने तपाईँ त्यही दलको भातृ सङ्गठनको सदस्य हुनुहुन्छ या सदस्य हुनुहुन्छ, साधारण सदस्य हुनुहुन्छ भने उसैले हिजो तपाईँको रकम लुटेको छ भने, उसैका निर्देशनमा तपाईँको रकम हिनामिना भएको छ भने अब उसैलाई त्यही पार्टीको नेतालाई भोट दिनुहुन्छ या स्वतन्त्र निष्पक्ष प्रेसर कुकर बोकेर तपाईँको भात चाहिँ कुकरमा हालिदिन्छु, तपाईँको बचत फिर्ता गराउँछु भन्ने नेतालाई चाहिँ भोट दिनुहुन्छ भन्ने मूल प्रश्न हो।
ठिक छ, अब हामी कार्यक्रमको अन्तमा पनि आइपुगिसकेको छौँ कुशलभजी, र केही समय अगाडि मात्रै तपाईँको सोसियल मिडियामा मैले एउटा घटना त नभनौँ, तपाईँले चाहिँ यो सहकारी पीडितहरूको जुन आन्दोलनको क्रममा तपाईँको अब आर्थिक जोगाड गर्ने त्यति अहिले हैसियत पनि देखेको छैन, आफ्नो चढिरहेको गाडी पनि बेच्नुभयो भन्ने मैले न्युजमा देखेँ।
र यो जवाब चाहिँ जनतालाई मैले जनता समक्ष छोडेको छु। हजुर हजुर।
र यो जुन किसिमले सङ्गठनिक रूपमा तपाईँले सङ्गठित गरेर यो सहकारी पीडितहरूलाई एकजुट गराएर बाँसबारीमा त्यत्रो कार्यालय पनि सञ्चालन गरेर निरन्तर हरेक दिन जस्तो तपाईँहरू सङ्गठित कार्यालय अगाडि गएर पनि हजारौँको सङ्ख्यामा व्यक्तिहरू उतार, अनि यो कतैबाट खर्चको जोगाड, कतै गाडी बेचेको नाटक गरेर, कतै वैदेशिक सहयोग त हात पारेर चाहिँ यो अभियान चलाइराख्नु भएको छैन तपाईँले?
वैदेशिक रोजगारी के अरे वैदेशिक सहयोग, एनजिओको सहयोगवालाहरू त हेर्नु भएको छ त, गाडी बेच्दैनन् उनीहरू, उनीहरू त महँगा महँगा गाडी चढ्छन् नि, याद गर्नु भएको छ।
सहयोग ठिक छ, तर कहिलेकाहीँ देखाउने दाँत एउटा, चपाउने दाँत अर्को पनि त हुन सक्छ नि।
हामीले त गाडी नै बेच्यौँ होइन, होइन वास्तविकतैतिर जानु न, मैले त भनिरहेको छु, मैले अनुसन्धान गरौँ भनेको छु।
होइन, यो त मलाई एकजनाले सोधेको थियो, यो कुरा जनताले सोधेको भएर यो तपाईँ मार्फतै जनतालाई स्पष्ट होस् भनेर नै।
बचतकर्ताको होइन, स्पष्ट एकदमै क्लियर हो।
तपाईँको पीडा मलाई थाहा छ, पारिवारिक समस्याहरू पनि छन् तपाईँका। अब त्यसले गर्दा तपाईँलाई जुन ऊर्जा छ तपाईँसँग र जुन त्यो ऊर्जाले आज 43 महिनासम्म तपाईँ जुन किसिमले सडक सङ्घर्षमा टिकिरहनु भएको छ, त्यसको लागि म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। र आगामी निर्वाचनमा यो 14 लाख सहकारी पीडितहरूको जुन 2.75 खरब यो लुटिएको, राज्यद्वारा लुटिएको भन्छु म यसलाई, किनभने राज्यले ती ठगहरूलाई संरक्षण गरेको छ, जीवी राईलाई फर्काउन सकेको स्थिति छैन। त्यसले गर्दा म काठमाडौँ क्षेत्र नम्बर 1 को जनतालाई पनि सचेत गराएर चाहिँ यो सहकारी पीडितहरूको मुद्दा चाहिँ भोलि गएर सम्बोधन हुनको लागि एउटा कुशल खत्री उर्फ कुशलभ केसीलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ तपाईँको विजय हुने भन्ने म चाहिँ एउटा व्यक्तिगत रूपमा निश्चित अवस्थामा छु र म तपाईँलाई हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
एकदमै धन्यवाद हजुरले बागमती टेलिभिजनको यो कार्यक्रममा ल्याइदिनु भयो र आज जनता समक्ष प्रश्न पार्ने मौका पनि दिनुभयो। अघि मैले अलिकति जोड्न बाँकी नै थियो, जुन तपाईँले सोधेको प्रश्न फेरि नपुग्दाखेरि जनतालाई लाग्ला अल्मलियो, जवाब दिन सकेन। त्यसैले मेरो अघि तपाईँले भन्नुभयो जुन कुराहरू सहमति सडक सङ्घर्ष थियो, पीडितको प्रेसर र उम्मेदवारी दिउँ भन्ने सदुपयोग र यसलाई सदुपयोग गरेर सदनमा तपाईँले चाहिँ आवाज उठाउनुपर्छ भनेका कारणले गर्दा फेरि हामी उम्मेदवारी दिन पुग्यौँ, त्यो एउटा कुरा रह्यो। र अर्को चाहिँ तपाईँले भने जस्तै कुरा क्लियर हुनुपर्छ। अहिले तपाईँ हेर्नुभयो धुलो मुलो यहाँ कोट पनि यस्तो छ होइन, कुचिएको अवस्थामा, अब गाडी हुँदा त राखिन्थ्यो होइन, चिटिक्क पनि भइन्थ्यो, अब अहिले छैन। अब स्कुटरमा अघि यसरी आएको, बाहिर ज्याकेट लगाएर आएको देख्नुभयो होइन, भने त्यो नाटक भन्दा पनि यथार्थमा मान्छेले त सुविधा खोज्छ, जीवन हो मानिस, यो ह्युमन नेचर हुन्छ क्या, अलिअलि राम्रो कुरामा स्वार्थ हुनु राम्रो, मान्छेलाई अलि राम्रो सेवा सुविधा कहीँ भए हुन्थ्यो भन्ने त हुन्छ नि, तर कतै चाहिँ गलत कार्य गरेर चाहिँ त्यो गर्नुहुन्न भन्ने मेरो उद्देश्य हो। आजसम्म मैले आफै भनेको छु, एनजिओको कुनै चाहिँ डोनरको कुनै एकजनाको पनि एक रुपियाँ लिएको भए गर्दन काटिदिनुहोस् भनेको छु मैले होइन। र जसले हाम्रा साथीहरूले अपचलन गर्छन्, मेरा सङ्गठनमा त मभन्दा मुनि लियर छ नि त अध्यक्ष पछिको, सबैलाई मैले यस्तै बनाइदिएको छु, यस्तै कसैले भनोस् न खायो भनेर। हाम्रा साथीहरू पनि बदमास छन् कति, म भन्छु यहीँबाट कति बदमास छन्, पीडित नै नेतृत्व गर्ने लिडर पनि बदमास छन्।
हुन्छ, त्यो त समाजमा सबै वर्ग चरित्रको व्यक्तिहरू हुन्छन्।
मलाई चाहिँ भनिदियोस् न टेलिभिजनमा आएर कि हो भन्दा त्यसैले मैले के भने बदमासी गर्ने साथीहरूलाई मैले सतर्क गराएको छु।
ठिक छ, तपाईँले आफ्नो सम्पूर्ण
मसँग उहाँहरू डराउनुहुन्छ, किन? व्यक्ति हेरेर डराएको होइन नि त, इमान्दारिताको नेचर देखेर डराएको, व्यक्तिसँग त कोही डराउँदैन। त्यसै कारणले म अहिलेसम्म इमान्दार छु र निरन्तर इमान्दार रहने नै हो। तर कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ, किन यति यथार्थमा काम गर्नेहरूभन्दा पनि स्टनबाजीको पछि देख्दाखेरि मलाई अलिक दुःख लाग्छ। यथार्थ एकतिर हुन्छ, स्टन एकतिर हुन्छ। त्यसैले यथार्थ हेरौँ, सही बुझौँ, प्रेसर कुकरमय बनाउँ क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 10। देवश्रेष्ठ क्षेत्र नम्बर 10 मा छन् भने म क्षेत्र नम्बर 1 काठमाडौँ, यो एकदमै बुझेका बुझ्ने नागरिकको स्थान हो र कसले अपचलन गरेका छन् भन्ने कुरा पनि थाहा छ। अब तपाईँहरूले एकदमै यो मत प्रेसर कुकरमय बनाउनुहोस्, सहकारी पीडितलाई नोट, अनि प्रेसर कुकरमा कुशलभ केसी र देव श्रेष्ठलाई भोट बनाएको छु मैले, यहाँबाट मागेको छु।
ल ठिक छ,
आज तपाईँले यो कार्यक्रमबाट प्रष्ट बनाउने मौका दिनुभयो, बागमती टेलिभिजन परिवार र तपाईँलाई हृदयदेखि धन्यवाद।
हस्, thank you very much कुशलभजी, फेरि भेटौँला हामी, धन्यवाद।